दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार DR Suman, news for all from everywhere. हामी नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची.com को धार्मिक विषयवस्तुसँग सम्बन्धित रहेको धार्मिक रिपोर्टिङमा छौँ। पाणिनि तपोभूमि जो संस्कृत व्याकरणको उद्गम केन्द्र हो। पाणिनि ऋषिले तपस्या गरेको ठाउँ यही नै हो त?
एकदमै हो यो। यसलाई मैले मात्रै पुष्टि गर्नु पर्दैन। हाम्रा 18 पुराणहरूमध्ये एउटा भविष्य पुराण र स्कन्द पुराण, अर्को एउटा अग्नि पुराण, यी तिनवटा चारवटा पुराणले नै तथ्य गरेको छ। यहाँ ऋषि आएर तपस्या गरेर ऋषिको तपस्याबाट प्रभावित भई शिवजीले डमरू बजाउँदा डमरू बजाउँदा निस्केका 14 सूत्रहरू हामी त्यहाँ लेखिदिएका पनि छौँ।
यो जुन ठाउँ छ यहाँ महर्षि पाणिनिले तपस्या गर्नुभएको र उहाँले यहीँबाट दिव्य ज्ञान प्राप्त गर्नुभएको भन्ने पुराणमा पाइन्छ। यही त्यो महत्त्वपूर्ण ठाउँ हो जहाँ पाणिनि ऋषिले कठोर तपस्या गर्नुभयो र आफूलाई दिव्य ज्ञान प्राप्त भयो र यही ठाउँबाट उहाँले अष्टाध्यायी जस्तो महत्त्वपूर्ण व्याकरण लेख्न सक्नुभयो।
हामीले जुन पदयात्रा यही ठाउँबाट सुरु गऱ्यौँ अनि हाम्रो अर्को धार्मिक स्थल सुपादेउरालीमा गएर हामीले विसर्जन गऱ्यौँ। त्यो पदयात्राले केही रूपमा यस ठाउँको चिनारीलाई निश्चय पनि टेवा पुर्याएकै छ। यसमा हाम्रो जुन तरिकाले हामीले यस ठाउँलाई चिनाउनको लागि प्रयत्न गऱ्यौँ हामीले, त्यो चाहिँ हाम्रो प्रयत्न अझै पनि रहनेछ।
अहिले धेरै परिवर्तन भएको छ यहाँ पहिलाभन्दा। अलि अझै सोचे जति यसको प्रचार प्रसार हुन सकेको छैन।
सयौँ गन्तव्य मध्येको एउटा पाणिनि तपोभूमिमा पर्दछ। यसको तपोभूमिको उसबाट हुलाक टिकटसम्म छापिसकेको छ, रु 10 को नेपालमा प्रचलित हुलाक टिकट। र यो संस्कृतको उद्गम स्थल भनेर चिनिन्छ।
यो पाणिनि तपोभूमिको वनलाई सर्वप्रथम यो वन धार्मिक वन व्यवस्थापन गर्नुपर्छ। अनि यहाँ धार्मिक वन व्यवस्थापन गरेपछि जडीबुटीहरूको यहाँ प्रचुर सम्भावना भएको देश ठाउँ हो यो ठाउँमा। अनि हामीले पनि देख्न सक्छौँ बाटामा आउँदाखेरि अब अनेक प्रकारका जडीबुटी छन्, लाली गुराँसहरू छन्, काफलका बुट्टाहरू छन्। यिनी हामी प्रत्यक्ष देख्न सक्छौँ र आफूले उपभोग गरेका कुरा हुन् भने हामीले यहाँ पत्ता लगाउन नसकेका औषधिको पनि यहाँ बेसरी सम्भावना छ, जुन हामीले पत्ता लगाउन सकेका छैनौँ र कुन जडीबुटीले के औषधिको रूपमा काम गर्छ भन्ने कुरा हामीलाई त्यति ज्ञान नभए पनि त्यो किसिमको एउटा टिम लिएर यहाँ त्यही किसिमको वृक्षारोपण गर्ने अनि जडीबुटी लगाउने हो भने यसले यहाँको सौन्दर्यतालाई पनि फाइदा हुने अनि यसको आर्थिक पक्षलाई नै यसले टेवा दिने जस्तो मैले सोचेको छु।
शिवजीले डमरू बजाउँदा डमरू बजाउँदा निस्केका 14 सूत्रहरू हामी त्यहाँ लेखिदिएका पनि छौँ। पानीले रुझाउँछ भनेर हामी त्यो 8-10 वर्ष पहिले टिनको छानाहरू लगाइदिएका छौँ। यी गाडेको अवस्थाहरू हामीलाई थाहा छैन, यहाँ घन्टा थियो अरे कतिमा चोरी भएको भन्ने खालको कुराहरू थाहामा आएको। मैले आफूले जान्दाखेरि यो फिल्डमा एउटा मन्दिर थियो, त्यही पनि कच्ची मन्दिर। त्यसमा ऋषि पाणिनिले तपस्या गरेको, के अरे ऋषिको सङ्गमरमरको मूर्ति जो माथिल्लो मन्दिरमा छ त्यो मूर्ति यस स्थलमा थियो। बिचमा यी संरचनाहरू कुनै पनि थिएनन्। अनि खास गरिकन यसको अलिकति संरचना परिवर्तन भएको 2038-39 सालदेखितिर कृष्णानन्द परमहंस भन्ने काठमाडौँको थानकोटमा जन्म भई अधिराज्यभरि पैदल भ्रमण घुम्नुभएको 12 भाषाबाट विज्ञ, उहाँ चाहिँ यसै स्थलमा बसेर श्रीमद् भागवत महापुराणलाई नेपालीमा छायानुवाद गर्नुभएको र यी मठ मन्दिरहरू उहाँकै कार्यकालमा बनेका हुन् र 18 पुराणहरूलाई निरन्तर वार्षिक रूपमा गर्ने कार्य पनि उहीँबाट सुरु भएको हो। उहाँ आएपछि केही यी संरचनाहरू बनेका हुन्, त्यसभन्दा पहिले खासै यहाँ थिएन। नाङ्गो मन्दिर थियो।
खास गरेर दर्शकहरू, यो पाणिनि तपोभूमि पाणिनिको पणेनाको दहबाट सुरुमा परिचित हुँदै गर्दा अहिले विश्वव्यापी रूपमा पाणिनि ऋषिले तपस्या गरेको, खास गरेर पाणिनि तपोभूमि देशकै सयौँ पर्यटकीय गन्तव्य क्षेत्र बनिसकेको छ। तर केही ठाउँमा यहाँ आउँदै गर्दा धेरै विषयवस्तु देख्न लायक भएको अवस्थामा पनि खास सङ्घ, प्रदेश र स्थानीय तहले पाणिनि तपोभूमिको पर्यटक प्रवर्धनका लागि जति गर्नुपर्ने त्यति अवस्था चाहिँ पक्कै देखिएको छैन। त्यसको रिपोर्ट हामी अर्को बनाउनेछौँ। अन्त्यमा खास गरेर पाणिनि तपोभूमिमा आउने ऋषि मुनिहरू अथवा योगीहरूलाई यस व्यवस्थापन समितिले कस्तो व्यवस्था गर्दैछ अथवा यहाँ बस्नु भएको छ थाहै छ कि छैन, अथवा खास तपाईँको कार्यकालभित्रमा मुख्य लक्ष्य चाहिँ के बनाउनु भएको छ यस सम्बन्धी?
एकदम राम्रो कुरो। अब हामी अहिले कसरी गौरव मान्य छौँ भने व्याकरणविद ज्ञानानन्द स्वामीलाई हामी प्रमुख संरक्षक बनाएका छौँ। यस संस्थाको संरक्षकको रूपमा बाबा योगीराजजी हुनुहुन्छ। र अहिले व्याकरणविदहरू पनि बनारसबाट अस्ति एकजना आउनुभएको थियो, यति यति आनन्द लिएर जानुभयो। अस्ति चितवनबाट आउनुभएको थियो, हिजै जानुभयो एक रात बसेर। उहाँले पनि यहाँको बारेमा एकदमै के अचम्मले आनन्द लिएर जानुभयो। म यही ठाउँमा आएर बस्छु भन्ने खालका कुराहरू पनि भएका छन्। र हामी त्यस्ता विज्ञ योगीहरू, विद्वानहरू, व्याकरणविदहरूलाई स्वागतको लागि हामी अहिले तत्काल पनि हल्का अब चाहिँ हामी बसाल्ने व्यवस्था मिलाइसकेका छौँ। र हामी यहाँ अझै हाम्रो लक्ष्य के छ भने गुरुकुल यहीँ गराउने होइन, अनि संस्कृतको उद्गम स्थललाई हामीले चाहिँ कमसेकम विद्यालय पनि स्थापना गर्ने, गौशालाहरू खोल्ने, अनि चाहिँ यहाँ वार्षिक रूपमा चाहिँ हाम्रो धोती चलाउने होमखाडी छ जुन हाम्रो, अनि पूजाआजाहरू निरन्तर रूपमा धार्मिक तौरबाट लिएर जाने र आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्राउने, विज्ञहरूलाई पनि भित्राउने हाम्रो एकदमै लक्ष्य छ। प्रत्येक मिटिङमा हामी चाहिँ यसै बारेमा छलफल गरिरहेका छौँ।
धन्यवाद। हामी अर्को रिपोर्टमा फेरि पनि आउनेछौँ। महत्त्वपूर्ण समयका लागि दर्शकहरू, पक्कै पनि पाणिनि तपोभूमि अब केही देख्न लायक बन्दैछ, केही देख्न लायक बनिसकेको छ र बन्दैछ। आर्थिक पारदर्शितामा मुख्य ध्यान लगाउन सकियो भने बाँकी विकास यहाँ हुने व्यक्ति चाहिँ पुगेको अवस्था देख्न सकिन्छ। एक्लै सम्भव छैन, तर जुटियो भने सबै सम्भव छ। सबैको ध्यान रहोस् र अझै पनि भन्छौँ, सङ्घ र प्रदेशका सांसदहरू भाषण ठुलोमा होइन, खास पाणिनि तपोभूमिको विकासमा लाग्यो भने अर्घाखाँची समृद्ध बनाउनलाई धेरै बेर लाग्दैन। र यस रिपोर्टसँग जोडेर हामी थप रिपोर्टमा जोडिनेछौँ। अहिलेको रिपोर्टलाई भने यहाँ नै भन्न चाहन्छौँ। क्यामेरामा दिनेश गैरेका साथ रियारी सुमन, अर्घाखाँची.com, पाणिनि तपोभूमि, अर्घाखाँची। नमस्ते।